नमस्कार साथीहरू, आज जेठ 4 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। बजारमा केही पत्रिकाहरूले अनावश्यक फन्डा ल्याइदिँदाखेरि आज बजार करिब 19 अङ्क जतिले घटेर कारोबार रकम पनि खुम्चँदै 4 अरब 5 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। बजारमा यो नेगेटिभ फन्डा कहाँबाट कसरी आयो, यो फन्डा खास के हो, यो ट्याक्सको फन्डा के हो, किन यसले आज लगानीकर्ताको मनोबल खस्काइदियो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि अबको सपोर्ट कता छ, कहाँबाट के भयो भने बजारमा बाउन्स ब्याक आउँछ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गत एउटा अब्बल कम्पनी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कम्पनीको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सले वर्तमान अवस्थामा विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ र यसको जुन बोनस घोषणा गरेको छ त्यो बोनसको बुक क्लोज डेट कहिले निकाल्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। लगानीकर्ताको सेन्टिमेन्ट पुनः ग्रिडीबाट न्युट्रल जोनमा प्रवेश गरेको छ। आज यो घडीको सुई 55.35 अङ्कमा पुगेर बन्द भएको छ। किन यसरी फेरि लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर घटिराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 0.89% घटेर 2076.49 अङ्कमा आइपुगेको छ। Sensitive float, send float, banking, trading सबै सेक्टरहरू आज घटेका छन् भने आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ फाइनान्स सेक्टर रहेछ भन्ने कुरा जानकारी गराएँ। त्यस पछाडि यता टप गेनरमा आज समाज लघुवित्तीय संस्था लिमिटेड रहेछ, मन्डु रहेछ, WNLB रहेछ, DHPL रहेछ, NIC यो एसिया ब्यालेन्स फन्ड, ANLB भनेको आत्मनिर्भर लगायतका कम्पनीहरू आज सबभन्दा बढी गेन गर्नेमा रहेछ भने लुजरमा यो मनोकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो कुथेली बुखेरी, BHPL, Bhagwati, MCHL, NSDL, NLIC, BHL, NRM, USLB लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज वरुण परेको रहेछ, CSDC परेको रहेछ, NRN परेको रहेछ, GILB, Mandu, GUL, HLBSL, mountain energy, NFS, NGPL लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा आज पनि हाइड्रो पावर रहेछ। फेरि फाइनान्सलाई उछिन्दै माइक्रो फाइनान्स आज सेकेन्ड टप टर्नओभरमा परेको रहेछ भने finance, investment, commercial bank, other manufacturing लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाई पक्षलाई केलाउँदाखेरि आज 58को धेरै समयपछि बाइङ रहेछ। 45, 49, 34, 38को सेल हुँदाखेरि 42को बाइङ रहेछ, 57को बाइङ रहेछ, 44, यो 35 र 33को सेलिङ रहेछ। यसरी टप 10 ब्रोकरको फ्लोट सिटबाट आज बजारको डिमान्ड पक्षभन्दा सप्लाई पक्ष बढी रहेछ। तीनवटा ब्रोकरको मात्रै बाइङ प्रेसर रहँदा बाँकी सातवटा ब्रोकरको सेलिङ प्रेसर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई नेप्सेको चार्टमा जुन यस्तो प्रकारको कप एन्ड ह्यान्डल बनेको थियो त्यसपछि फेरि अहिले सानो कप बनेर फेरि ह्यान्डल बनेको अवस्था देखिन्छ। यो ठुलो कप, यो सानो कप बनेको फेरि यहाँ ह्यान्डल बनाउन खोजेको अवस्था देखिन्छ र नेप्से चाहिँ यही जुन सपोर्ट छ 2050 देखि 2070 भन्दा तल जाँदैन भन्ने हामीलाई लागिराखेको छ र आज मजाले बजार 18.76 अङ्कले घटेर 0.90% घटेर 2076.49मा आइपुगेको छ। र आज बजार किन घट्यो, अस्ति र आजको बजार घटाइको प्रमुख कारण भनेको यो बेमौसमी बाजा जुन केही पत्रकारहरूले बजाइराखेका छन्। अहिले मल्लिक आयोगले सरकारलाई दिएको सुझावलाई यो दराजमा थन्काएर यसपालि बजेट भाषणमा अहिलेका अर्थमन्त्रीले बजेट भाषण गरिसकेपछि आर्थिक विधेयक ल्याइसकेपछि यो फन्डा ल्याएर अहिले बजार घटाउने जुन खेलो हुँदैछ यो फन्डा लागू हुन गाह्रै छ। लागू भए पनि यो आर्थिक वर्ष लागू हुने होइन। खोइ तपाईँ लगानीकर्ताले यो कुरो बुझेको? कस्ता भेडा प्रवृत्तिका लगानीकर्ता भयौँ कि हामी? कुरै नबुझी लैलैमा हाम फालेको छ, लैलैमा दगुरेको छ, लैलैमा बेचेको छ, लैलैमा किनेको छ। यो प्रवृत्ति कहिलेसम्म अलिकति बुझेर सिकेर एनालाइसिस गरेर लगानी गर्ने बानीको विकास गरौँ त प्लिज। तपाईँहरूले यस्ता फन्डाका पछाडि लागेर अहिलेको यो सिजनको बेलामा बजारबाट सेयर बेचेर भाग्ने बेला हो त? होइन। अहिले त बाली अब भित्राउने बेला हो, बाली रोप्ने बेला हो, मङ्सिरमा भित्राउने बेला हो। यस्तो बेलामा तपाईँहरू केही पत्रकारहरूका पत्रिकाका न्युजका पछाडि लागेर जुन मल्लिक आयोगले पेश गरेको प्रतिवेदन धेरै अगाडि पेश गरिसकेको अहिले ल्याएर यस्ता न्युजहरू फालिँदैछ र त्यो प्रतिवेदनलाई अलिक डिटेलमा स्टडी गर्नु पर्यो कि ल ल लागू भयो, भोलिका दिनमा त्यो प्रतिवेदन लागू भयो भने पनि त्यहाँ एउटा सकारात्मक कुरा के छ भने जुन घाटा हामीले सेयरमा खाइराखेका छौँ त्यो करमा घाटा पनि समायोजन गर्ने भनेर लेखेको छ। यदि त्यस्तो अक्षरशः कार्यान्वयन भयो, आयो, लागू भयो भने घाटा पनि समायोजन हुने भयो नि त, लङ टर्मको लागि त फाइदै हुने भयो। पहिलो कुरा यो लागू हुने गाह्रो छ। यस्ता प्रकारका प्रतिवेदन कति आए आए विगत वर्षहरूमा र गत वर्ष लगानीकर्ताका केही नेताहरू र अर्थ मन्त्रालय बिचमा एउटा के सम्झौता भएको थियो भन्दा 5% र 7.5% भनेको अन्तिम कर हो भनेर दुई पक्ष बसेर सम्झौता गरेर लाछाप लगाइएको तपाईँले त्यो सूचनाहरू त्यो विज्ञप्ति त पढ्नु भएकै होला। अनि त्यस्ता पछाडि नलाग्ने, एक दुईवटा पत्रिकाले सेयर बजारमा फन्डा ल्याएर केही ठुलाका पैसा लिएर न्युज लेख्ने पत्रिका पछाडि लागेर यसरी हाम फाल्ने होइन है। अलिकति बुझेर सिकेर अध्ययन गरेर लगानी गर्ने बानीको विकास गरौँ त प्लिज भन्ने कुरा मैले राख्न चाहेँ। र अबको यो सपोर्ट भनेको यही नै हो। अब यो फन्डा भनेको केही आज हिजो आजलाई असर गर्यो, अब फेरि जसरी असर गरेको छ त्यसरी फेरि के हुन्छ भन्दा यस्ता फन्डाहरू क्षणिक हुन्छन्। विगतमा पनि भ्याटका फन्डाहरू धेरैचोटि आए, विगतमा पनि यो ट्याक्सको फन्डा पनि आएकै हो, क्षणिक हुन्छन्। त्यस पछाडि बजारले फेरि जसरी घट्छ त्यसरी बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अबको यो माइनर एउटा रेसिस्टेन्स 2100 2090देखि 2100को हुन्छ। त्यस पछाडि त बजारको अर्को रेसिस्टेन्स जो धेरै पटक गएर ठोकिएको छ यही नै हुन्छ, 2125देखि 2150को हुन्छ र अहिलेको स्ट्रङ सपोर्ट भनेको 2050देखि 2070 नै हो भन्ने कुरा मैले यो कप एन्ड ह्यान्डल एउटा बिग कप अर्को स्मल कप बनेर जुन बजारमा अहिले यस्तो प्रकारको प्याटर्न फर्मेसन भएको छ यो प्याटर्नले माथि नै लान्छ कि भन्ने हामीलाई लाग्दछ। तर कुरा अरूका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने है। यो कुरा मैले यहाँबाट राख्न चाहेँ भने यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.382मा भयङ्कर सङ्घर्ष गरिरहेको छ कि बजारले अहिले। यता पनि त्यहीँबाट फर्क्यो, यहाँबाट एकलट गयो माथि, फेरि अहिले पनि त्यहीँ आइपुगेको छ। यो 0.382 भनेको 2076.70मा छ, आज 2076.49मा बन्द दियो र अहिले बजारले यस्तो प्रकारको डब्लु प्याटर्न बनाउन खोजेको हो कि जस्तो पनि देखिन्छ। जस्तै यहाँ गयो, यहाँ आयो, फेरि यहाँ गयो अनि यहाँ आयो, डब्लु प्याटर्न बन्यो। अब यो नेकलाइन हुन्छ कि एरिया जुन अगाडि भन्यौँ हामीले 2125देखि 50को एरिया अबको के हुन्छ नेकलाइन छ, त्यो नेकलाइनलाई तोड्न सफल भयो भने बजार फेरि कहाँ पुग्ने त भन्दा 2200को चटानी पहरुतर्फ जाने हो। अब जुन यो ट्याक्सको फन्डा ल्याएर अस्ति र आज बजार घटाइयो, यो फन्डा छडेको, यो फन्डामा कुरै नबुझिकन लगानीकर्ता त्यसै लहलैका पछाडि लागेका हुन्। हामी लगानीकर्ता अलिक भेडा प्रकृतिका छौँ, अलिक मेच्योर छैनौँ, त्यसको असर हो। अब यो बुझ्छन् भोलिसम्म, भोलिबाट बजार सम्हालिनुपर्छ जस्तो मलाई लाग्दछ। 3 दिन घटिसकेको छ, ठुलै अङ्कले ठुलै क्यान्डलहरू बनेर घटिराखेको छ। पहिलो दिन चाहिँ 9.33 अङ्कले घट्यो, दोस्रो दिन 17.04 अङ्कले घट्यो र आज 18.76 अङ्कले घटिसकेको छ। अब 3 दिन घटिसकेपछि 3 दिन बढेको थियो, 3 दिन घट्यो, अब फेरि भोलिबाट फर्कने जस्तो अवस्था हामीले यहाँबाट देख्छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने अब यता पिभोटबाट हेरौँ, पिभोटको बेसलाइन अलिक तलै छ। पिभोटको बेसलाइन भनेको 2058तिर छ। हामीले भन्यौँ 2050देखि 70को एउटा स्ट्रङ सपोर्ट छ। यदि म्याक्सिमम झऱ्यो भने पिभोटको बेसलाइनसम्म आउला। त्यसपछि अरू टुल्सबाट पनि विश्लेषण गरौँ, अरू जस्तै सुपर ट्रेनबाट अझै पनि बाई सिग्नल भ्यालिडै छ। आज पनि सुपर ट्रेनको लाइनमा क्यान्डलले सपोर्ट लिएको छ, यो पनि पोजिटिभ छ, सुपर ट्रेनभन्दा तल गएको छैन। एचएमओ क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइनभन्दा तल गए पनि बेस लाइनभन्दा माथि नै छन् क्यान्डल र क्लाउड चाहिँ फुकेकै छ। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि बजारमा त्यस्तो नेगेटिभ केही पनि छैन। अब यसको सपोर्टबाट हेर्दाखेरि यसले 2065देखि 2068मा यो चुकुलले सपोर्ट जोन बनाएको छ, त्यो पनि एकदमै ठिक छ। त्यसपछि यसको रेसिस्टेन्ट जोन कता छ त भन्दाखेरि रेसिस्टेन्ट जोन 2124देखि 2153तिर छ, त्यो पनि हाम्रो लगभग त्यहीतिर मिल्दछ। ट्रेन लाइनबाट यसले यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ।
यस्तो हो, चुकुलबाट देखाइराखेको छ भने अब बलिन्जर बेन्डबाट हेर्दाखेरि एउटा नेगेटिभ कुरा के देखियो भन्दा मिडिल बेन्डभन्दा तल गयो। मिडिल बेन्डभन्दा तल गए तापनि यस्तो पनि हुनसक्छ नि, जस्तै यस्तै भएको जस्तो देखिन्छ, यहाँबाट तल गयो, मिडिल बेन्डभन्दा तल गए पनि लोवर बेन्डसम्म नगइकन फेरि माथि पनि उठेको छ। फेरि लोवर बेन्ड त्यति तल पनि छैन, किन भन्दा 2055मा त लोवर बेन्ड पुगे, अझ माथि पर्छ, 60तिर पुग्छ। हामीले भन्यौँ 2050देखि 70को एरिया भनेर। फेरि आज यस्तो प्यानिक न्युजहरू आउँदाखेरि पनि सेलिङ आएको छैन कि यो सुखद पक्ष हो। आज बाइङको पनि भोल्युम छैन, सेलिङको पनि भोल्युम छैन, किन भन्दा हिजो अस्तिको भन्दा एकदमै कम भोल्युम परेको छ, 4 अरबभन्दा माथिको मात्रै भोल्युम परेको छ आज। यो पनि एउटा पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नु पर्यो। बेन्च चाहिँ फेरि खुम्चँदै गएको छ, भोलाटिलिटी चाहिँ अलिकति खुम्चन सुरु गरेको जस्तो देखिन्छ भने आरएसआई फेरि अब न्युट्रल जोनतिर आउन सुरु गरेको छ। न्युट्रल जोनबाट पक्कै पनि फर्किन्छ जस्तो हामीलाई लाग्दछ, किन भन्दा बुलिस मार्केटमा माथि जाने, न्युट्रल जोनसम्म आएर फेरि फर्कने गरेको हामीले विगतमा पाइराखेका छौँ। अब न्युट्रल जोनबाट पक्कै पनि फर्केला भनेर आशा गरौँ। यता चाहिँ यसले डब्लु बनाउन खोज्दैछ जस्तो लाग्दछ, यस्तै प्रकारको प्याटर्न बनाउन खोजेको हो कि एम त बनेन, किन भन्दा यो एम धेरै तल भयो। यस्तो प्रकारको प्याटर्न यसले निर्माण गर्दैछ। आज बेन्च चाहिँ त्यो चाहिँ जुन छ नि यो बार, हिस्टोग्राम बार अलि लामो बनेको छ र एमएसिडीको यो 12 डेज लाइन अलिक तलै आएको छ भने यता स्टोकेस्टिक आरएसआईले पनि फेरि टर्न गरेर बेरिस क्रसओभर गर्न खोजेको हो कि जस्तो देखिन्छ। यसरी आज र अस्तिको बजार घटाइको मेन फन्डा भनेको यो बिहे पछिको पोते, लगन पछिको पोते जस्तो यो करको फन्डा ल्याएर बजेट भाषण आइसक्यो, आर्थिक विधेयक आइसक्यो। अब यो बिचबिचमा यस्ता करका परिवर्तन गर्न त मिल्दैन, उही बजेटमा गर्ने हो, आर्थिक विधेयकमा करका नियमहरू परिवर्तन गर्ने हो। यो सुझाव दिएको मल्लिक आयोगले सुझाव दियो, सुझाव मान्नै पर्छ भन्ने छैन। यदि मान्यो भने अर्को सालको बजेटमा आउला केही कुराहरू हामीले धीरे धीरे कार्यान्वयन गर्दै जान्छौँ भनेर सुन मन्त्रीले त भनेका थिए बजेट भाषणमा, तर यसलाई मान्नै पर्छ भन्ने छैन। यिनले यो कुरा लागू गर्यो भने यो अहिले 25 कि कति सिटमा सीमित छ माओवादी, अर्को चुनावमा 84मा जिरोमै झर्छ। यसरी 60 लाख लगानीकर्ताको लात हान्ने काम यदि अहिलेको सरकारको अर्थमन्त्रीले गर्यो भने यिनको पतन निश्चित हुनेछ। र अर्को कुरा, यो कार्यान्वयन हुन गाह्रो छ, किन भन्दा ठुला कर्पोरेट हाउसले यो कार्यान्वयन गर्न दिँदैनन्। यदि दिए भने पनि नकारात्मक पनि छैन, किन भन्दा घाटालाई पनि समायोजन गर्ने भनेको छ, अन्तर्राष्ट्रिय नियम पनि त्यही छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही छ। त्यसकारण हामी अहिले यति धेरै आत्तिनुपर्ने, यति धेरै प्यानिक हुनुपर्ने अवस्था छैन भन्ने कुरा राख्दै अब म तपाईँहरूकै अनुरोधमा यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने कम्पनीको के छ त वित्तीय अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन गइराखेको छु। यसले चाहिँ यसको चाहिँ 1.06 करोड युनिट चाहिँ 20% चाहिँ पब्लिक सेयर रहेछ, प्रमोटर सेयर 4.25 करोड युनिट 80% रहेछ। अब यसको चाहिँ हाम्रो पेड अप क्यापिटल 5 अरब 31 करोड छ। यसको अब थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा की रेसियोलाई इपिएस 22.14 राम्रै हो, डिस्ट्रिब्युटेबल इपिएस पनि 22.14 छ, नेटवर्थ 171.41 एकदमै राम्रो छ, पी रेसियोबाट ओभर भ्यालुडमा छ यो कम्पनी, तर यो कम्पनीप्रति लगानीकर्ता विश्वस्त भएको हुनाले पनि पी रेसियो हाई भएको हो। पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ, आरओई 12.92 छ, एकदमै राम्रो, आरओए 0.45 छ, ग्रोथ रेट 13.43% गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा नेट प्रफिट बढाउन सफल भएको छ। पिइजीबाट हेर्दाखेरि पनि यो ओभर भ्यालुडमा छ र यसले बोनस घोषणा गरेको छ। डिभिडेन्डको कुरा यहाँ आइसकेको छ। यसपालि 14% बोनस र 0.74 ट्याक्सको लागि यसले क्यास विनियोजन गरेको छ। टोटल 14.74 यसले चाहिँ टोटल बोनस घोषणा गरेको छ र यो बोनसको लागि अहिलेसम्म यसले बुक क्लोज डेट निकालेको छैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। ब्रोकर प्रोबाट हेर्दाखेरि 65 नम्बर ब्रोकरले सबभन्दा बढी होल्ड गरेको रहेछ, 22.09 के बाई गरेकोमा 22.02 के त अझै नेट होल्डिङमै छ। एक नम्बर होल्डिङमा 65, 42, 35, 49, 66, 29, 22, 64, 52, 56 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने ब्रोकर आज 65ले नै बढी बाई गरेको रहेछ, 22.16% यसको एक्लै बाई रहेछ, 66, 32 लगायतका ब्रोकरको बाई रहेछ भने आज टप सोल्ड गर्नेमा 38, 29, 35, 21 लगायतका ब्रोकरको छ, कम सोल्ड छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 65 र 66को एकुमुलेसन रहेछ भने 38 र 39, 29को चाहिँ डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा मैले यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। चुकुलका विभिन्न फिचरहरूको बारेमा अध्ययन गरेर, बुझेर, सिकेर, फन्डामेन्टल, टेक्निकल, ब्रोकर फोरसिट लगायतका धेरै कुराहरू बुझेर सेयर बजारमा लगानी सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरको अवस्थालाई विश्लेषण गर्दा यो पहिलाको जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो त्यही ट्रेन्ड लाइनमा सपोर्ट लिन आउँदै गरेको हो कि 3 दिनसम्म यसको घटाइ भएछ, एउटा रेसिस्टेन्टमा ठोकिएर घटेको रहेछ। अब यहीँबाट यसले सपोर्ट लिएर फर्कनुपर्छ जस्तो हामीलाई लाग्दछ। अब 72 74तिर त नआउला भन्ने लाग्दछ। यदि आइ नै हाल्यो भने यसको स्ट्रङ सपोर्ट भनेको 72 74तिर यसले देखाइराखेको छ र आजको दिनमा यसले 8वटा कम्पनी बाई लिस्टमा देखाएको रहेछ। जस्तै ग्लोबल आइएमई ब्याङ्कलाई बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दा यो जुन यसको सपोर्ट जोन छ नि, सपोर्ट जोन 174देखि 180मा एक स्ट्रङ सपोर्ट रहेछ, त्यही सपोर्टमा आएर यो क्यान्डल फर्मेसन भएको हुनाले यसले बाई जोनमा देखाइदियो र तल गएर के भन्यो भन्दा 174देखि 180मा बाई गर, 193देखि 198मा सेल गर। जुन बाई सेलको रिस्क र रिवार्डबाट विश्लेषण गर्दा रिस्क 1 रुपियाँ हुँदा रिवार्ड 2 रुपियाँ 17 पैसा छ। र हामीले रिस्क रिवार्ड रेसियोको थ्योरीबाट के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले कुनै पनि सेयरको बाई सेल सेटिङ गर्दाखेरि रिस्क 1 हुँदा कम्तीमा 2 रिवार्ड हुनुपर्छ, 1:2 रेसियोमा हुनुपर्छ भनेर पढ्छौँ। यसको 2.17 रहेछ, यसबाट हेर्दा रिवार्ड नै बढी छ र 174 भन्दा तल गयो भने सेल गर भनेको रहेछ र यसको सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू परेका रहेछन्। 43वटा कम्पनी सेल लिस्टमा परेको यसले जानकारी गराएको छ। यो एआई चार्टलाई पनि सब्सक्राइब गरेर कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ, स्टप लस कति बेला गर्ने भन्ने कुराको आइडिया छैन, आइडिया लिएर काम गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो, यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो चाहिँ एउटा रेन्ज निर्माण गरेको रहेछ। यसले यो जुन एकदमै स्ट्रङ यसले के बनायो त भन्दा रेसिस्टेन्ट बनाइदियो। कुन भन्नुहुन्छ भने 2155देखि 2190मा धेरैचोटि यसले सङ्घर्ष गर्यो, यहाँबाट माथि जाँदा त्यसैलाई सपोर्ट बनायो अनि माथि गयो, तर त्यो सपोर्ट फेरि भत्काएर तल आयो, यहाँतिर आयो, यतातिर आयो, कतातिर भन्नुहुन्छ भने यो सपोर्ट जोनमा आयो, 2040देखि 2060को सपोर्ट जोनमा आयो, फेरि गयो त्यहीँ ठोकियो, फेरि आयो त्यहीँ गएर ठोकियो, फेरि तल आयो फेरि त्यहीँ गएर ठोकियो, फेरि तल आयो फेरि त्यहीँ गएर ठोकियो र अहिले पनि त्यहीँ ठोकेर तल झरेको छ। र यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट तानेर हेर्दाखेरि 0.236मा आज सपोर्ट लियो। इन्ट्राडेमा तल गए तापनि सपोर्ट लिने बेलामा क्लोजिङमा माथि नै गएर 2116मा यसले के गर्यो त भन्दाखेरि बन्द दियो। र यसले बोनस यसपालि अलिक कम बोनस घोषणा गरेको 20देखि 25-30% लगातार घोषणा गर्दै आइराखेको थियो। यसपालि 14% मात्रै बोनस घोषणा गरेको हुनाले यो बोनस घोषणा गरेकै दिन यसमा भीषण सेलिङ आएको देखिन्छ। 26 अङ्कले घटेको थियो। आज यो घटाइ सम्हालिँदै आज जम्मा 9 अङ्कले घटेर अब यही 0.236बाट सपोर्ट लिएर माथि जान खोजेको हो कि जस्तो देखिन्छ। यदि यहाँभन्दा पनि तल गयो, नेप्सेमा अझै नेगेटिभ कुराहरू आएर नेप्से घट्यो भने यसको यात्रा फेरि 2040तर्फ आउन सक्छ। यो भनेको एकदमै के हुन्छ त भन्दा अबको 60देखि 40 सपोर्ट हुन्छ र यसलाई ब्रेकआउट गर्यो, ल यो पहरोलाई ब्रेकआउट गर्यो भने यसको यात्रा फेरि माथि 0.618 2229 अनि त्यस पछाडिको यात्रा भनेको यतातिरको योभन्दा अघिल्लो हाई जुन 2320देखि 2350को हुनसक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब हामीले यता यो पिभोटबाट हेरौँ, पिभोटको बेसलाइनभन्दा तल गयो, पिभोटको बेसलाइनभन्दा तल गयो आजको क्यान्डल, यो अलिकति नेगेटिभ हो। अब S1मा आउन सक्ने सङ्केत देखाउँछ पिभोटले। पिभोटबाट हेर्दाखेरि यस्तो देखिन्छ भने सुपर ट्रेन्डबाट अझै पनि भ्यालिडै छ, बाई सिग्नललाई सेल सिग्नल दिएको छैन। यही लाइनमा निरन्तर क्यान्डलहरूले सपोर्ट बनाइराखेका छन् भने यता भोल्युमबाट हेर्दाखेरि त्यो दिन एकदमै भोल्युम परेको थियो, बोनस कम घोषणा गर्यो भनेर सेलिङको भोल्युम थियो। आज एकदमै न्यून छ, बजार घटेको छ, भोल्युम पनि घटेको छ। अब यसको डाउन ट्रेन्ड अथवा घटाइ चाहिँ फिनिस हुन लागेको हो कि भन्ने सङ्केत पनि भोल्युमले दिइराखेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब चुकुलबाट हेरौँ सपोर्ट कता छ। चुकुलको सपोर्ट 2060देखि 2100 देखाइराखेको छ, रेसिस्टेन्ट कता देखाइराखेको छ, 2134देखि 2189तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको ट्रेन्डमा गरेको छ भन्ने कुरा यो चुकुलबाट पनि जानकारी गराइसकेपछि आजको नेप्सेको फन्डा, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गत एउटा अब्बल कम्पनी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। धेरैभन्दा धेरै साथीको एउटै अनुरोध आयो भने त्यसैलाई हामीले प्राथमिकतामा राख्नेछौँ र हाम्रो च्यानलमा सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर मात्र अगाडि बढिदिनुको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।